मनका कुराको अर्को एपिसोडमा यहाँलाई स्वागत छ। गुरु पूर्णिमाको अवसरमा तपाईँले आफ्नो आफ्नो गुरुलाई सम्झनु भयो होला र गुरु पूर्णिमाको अवसरमा मेरा सम्पूर्ण गुरुप्रति नमन गर्दै आजको मनका कुरा सुरुवात गर्दैछु। अघिल्लो साता दुई तीन एपिसोडदेखि नै हामी शिक्षा सम्बन्धी कुरा गर्दैछु, एसइई र एसएलसीको रिजल्ट र त्योसँग सम्बन्धित कुरा गर्दैछु। आज पनि त्यसैमा सीमित रहेर कुरा गर्दैछु। र अघिल्लो एपिसोडमा हामीले पढ्न नचाहने मान्छे पनि हुँदो रहेछन् भन्ने विषयमा कुरा गरेँ र नचाहँदा नचाहँदै पनि ऊ पास भयो एसएलसी, त्यो बेलामा एसएलसी थियो, एसएलसी पास भयो, त्यसपछि के गर्यो भन्ने विषयमा कुरा हुन्छ कि यो एपिसोडमा भनेर पक्कै तपाईँहरूले आश गर्नुभयो होला। तर यो पटक चाहिँ हामीले एसइई तपाईँले दिइसक्नु भएको छ र एसइई दिइसकेपछि राम्रो अङ्क ल्याउने र राम्रो अङ्क नल्याउने र फेल हुनेहरू आफ्नो आफ्नो तरिकाले जीवनयापन गर्दै हुनुहुन्छ। फेल हुने हरेस नखानु होला, मैले पटक पटक भनेको छु। प्रयास गर्नुहोस्। सधैँ पढ्ने मान्छे मात्र सक्सेस होइन, नपढ्ने पनि सक्सेस हुन्छन्। समयले साथ दियो भने धेरै अङ्क, राम्रो अङ्क ल्याउने पक्कै साइन्स विषय पढ्छन् अनि मध्यम खालको मध्यम विषय नै पढ्ने गर्छन्। तर नेपालमा धेरैजना मान्छेहरूले राम्रो अङ्क ल्याउनेले डाक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने त्यस्तै कुरा सोच्छन्। अर्को मध्यमले चाहिँ म्यानेजमेन्ट विषय लिने, कानुन विषय लिने, समाजसेवा सम्बन्धी लिने, शिक्षा विषय लिने, यति मात्रै सीमित छ यहाँ चाहिँ नेपालमा। र यो अहिले एसइई दिएर +2 सकेपछि बल्ल कलेज जाने बेलामा कुन विषय पढ्ने भन्ने सोच्छौँ। भनेपछि अझ 2 वर्ष छ, नराम्रो अङ्क ल्याउनेले पनि राम्रो अङ्क ल्याएर राम्रो विषय पढ्न पाउने। एउटा भाइले भन्थ्यो, +2 सकेर म इन्डिया पढ्न गएँ अरे, कम्प्युटर इन्जिनियरिङ गर्छु भनेर। अनि त्यहाँ गएर कम्प्युटर इन्जिनियरिङ गर्न आएको भनेपछि कलेजले सोध्यो कुन विषयमा कम्प्युटर इन्जिनियरिङ गर्ने भनेर सोध्यो अरे। यो नेपालको घटना, इन्डियामा गएर पढ्न जाँदाको है। अनि ऊ त छक्क पऱ्यो। नेपालमा बस्दा उसले मात्र बुझेको थियो कि computer engineering, civil engineering, architecture engineering, mechanical engineering, aeronautical engineering यस्तै विषयहरू मात्र याद छ। त्यही विषय सम्झेर ऊ कम्प्युटर इन्जिनियरिङ गर्छु भनेर त गयो त्यहाँ। त्यहीँ कलेजले सोध्छ कि तपाईँ कुन विषयमा कम्प्युटर इन्जिनियरिङ गर्छु भन्दा पो अनि दङ्ग पऱ्यो अरे। अनि बल्ल बुझ्यो अरे कम्प्युटर इन्जिनियरिङभित्र पनि विभिन्न विधा हुँदो रहेछन्, सफ्टवेयर, हार्डवेयर, नेटवर्किङ यस्तै थुप्रो विधा हुँदो रहेछ। सिभिल इन्जिनियरिङभित्र पनि थुप्रो विधा हुँदो रहेछ, मेकानिकल इन्जिनियरिङभित्र पनि थुप्रो विधा हुँदो रहेछ। बल्ल बुझेछ त्यहाँ। पढाइको बारेमा पर्सेन्टेज ल्याइसकेर पनि के विषय पढ्ने भन्ने बारेमा पनि तपाईँले सोच्नुपर्ने हुन्छ र कुन विषय पढ्दा मलाई ठिक हुन्छ। तपाईँ कुनै पनि विषय प्रेसरमा नपढ्नुहोला, इच्छा पनि राख्नुहोला, भित्रदेखि दृढ इच्छा पनि राख्नुहोला त्यो विषयमा र विषयको बारेमा पनि ज्ञान राख्नुहोला भन्न खोजेको। कम्प्युटर इन्जिनियरिङमा यत्रो विधा हुँदो रहेछ। अब mechanical engineering, civil engineering, electrical engineering मात्र बुझेको, यस्ता बुझेको नेपालीहरूलाई त्यहाँ जाँदा त्यो विधाभित्र पनि विभिन्न विधा हुँदो रहेछ, उपविधाहरू। मेडिकल साइन्समा पनि विभिन्न विषय हुन्छ, विधा हुन्छ पक्कै पनि। टाउको सम्बन्धी, छाला सम्बन्धी, मुटु सम्बन्धी, आँखा सम्बन्धी, कान सम्बन्धी, नाक सम्बन्धी, हड्डी सम्बन्धी, पेट सम्बन्धी विभिन्न विषयको छुट्टा छुट्टै विषय हुँदो रहेछ। मेडिकल साइन्स पढ्ने भन्दा हुँदैन। र म्यानेजमेन्ट पढ्दा पनि कुन विषयमा गर्ने, म्यानेजमेन्टमा छुट्टै विषय हुँदो रहेछ, ह्युम्यानिटी छुट्टै हुँदो रहेछ, कानुनमा पनि कुन विषयको कानुनको ज्ञाता बन्ने भन्ने हुँदो रहेछ। त्यो विषयमा पनि जानकारी लिनुहोला भन्न खोजेको। एसइई पास गरिसकेपछि यो त अझ बुझ्नुपर्ने हो। हचुवाको तारमा म कम्प्युटर इन्जिनियरिङ गर्छु, म सिभिल इन्जिनियरिङ गर्छु, म यो मात्र नभन्नु होला। त्यो भित्रको पनि कुन विषयमा मलाई इन्ट्रेस्ट छ र कुन विषय गर्दा मलाई भविष्यमा फाइदा हुन्छ, त्यो विषयमा पनि जानकारी लिनुहोला भन्न खोजेको यो आजको मनका कुरामा। र यो मनको कुरा तपाईँलाई कस्तो लाग्यो? एसएलसी फेल हुन्छु भन्दा पनि पास हुनेले के गर्यो त्यसको बारेमा पनि कुरा गर्नेछु अर्को एपिसोडमा। यो एपिसोडमा यो कुरा गरेँ र यो सँगै अनुभव, मान्छेले जुन विषयमा ज्ञान लिएको छ त्यही विषयमा मात्र दक्षता हासिल गर्नुहोला। अन्य व्यक्तिको र अन्य व्यक्तिले दक्षता हासिल गरेको विषयमा पनि मैले जान्दछु। जस्तै कम्प्युटर इन्जिनियरिङ गर्दैछु भन्नासाथ कम्प्युटर इन्जिनियरिङभित्र पनि विभिन्न विधा हुन्छ। मैले भनिहालेँ त्यो भाइ इन्डिया गएपछि मात्र थाहा पाएँ भने नि, हो त्यो भित्रको विधामा पनि आफ्नो विधामा जुनमा पोख्त छ त्यो विधाको बारेमा मात्र ध्यान दिनुहोला। अन्य विधा पनि मलाई आउँछ, आउनु त आउँछ, मान्छेलाई सामान्य कुराहरू पनि धेरै कुराहरू गर्न आउँछ, तर ज्ञाता जति जे विषयमा हुन सक्यो त्यो राम्रो हुन्छ। यस्तै सामान्य जानकारी हुँदाहुँदै पनि सबै कुरा जान्दछु भनेर गर्ने विषयमा पनि मैले बिस्तारै उठान गर्नेछु। आजलाई चाहिँ मनका कुरामा यति राखेँ, अर्को पटक यसैसँग रिलेटेड विषय लिएर आउनेछु। आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।